मक्ता रकम 3। बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमका प्यारा साथी र सहाबाहरूको श्रेष्ठताको बारेमा कुरा गर्दा एउटा सहाबी जुन मअक़िल बिन् यसार रज़ियल्लाहु अन्हु हुनुहुन्छ, उहाँको विषयमा, उहाँको श्रेष्ठताको बारेमा हामी कुरा गर्न गइरहेका छौँ। उहाँ चाहिँ प्रसिद्ध सहाबी मअक़िल बिन् यसार, उहाँले वर्णन गरेको, नबी सल्लल्लाहु अलैहि वसल्लमबाट वर्णन गरेको हदिसहरू सही बुखारी र सही मुस्लिममा पनि वर्णित छन्। उहाँ प्रसिद्ध सहाबी र बसरी सहाबी हुन्, अर्थात् बसरा, कुफा र बसरा जुन ठाउँ थियो, बसरामा उहाँ बसरी सहाबी भनेर उहाँ प्रसिद्ध हुनुहुन्छ। र यो सहाबी मअक़िल बिन् यसार बैअते रिदवा जुन सन् हिजरी सम्बत 6 हिजरी सम्बतमा एउटा सन्धि भएको थियो मक्कावाला र मदिनाका नबी सल्लल्लाहु अलैहि वसल्लम र सहाबाहरू बीच जुन गएर उम्राको लागि गएका थिए, भएको थियो। अनि त्यहाँ चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमले जब पठाएको चाहिँ उस्मान रज़ियल्लाहु ताला अन्हु फर्केर आउनु भएन, अनुमति लिएर, अनुमति लिनको लागि जसलाई पठाउनु भएको थियो नबी सल्लल्लाहु अलैहि वसल्लमले आउनु भएन फर्केर भने नबी सल्लल्लाहु अलैहि वसल्लमले यो बुझ्नुभयो कि सायद तिनी मक्कावालाहरूले उहाँलाई समातिहालेका छन्। अनि जबकि यो विपरीत हो नियमको, र जुन एउटा रिवाज हुन्छ, एउटा चाहिँ चलन हुन्छ, त्यसको विपरीत थियो। अनि नबी सल्लल्लाहु अलैहि वसल्लमलाई धेरै दुःख लाग्यो कि मैले पठाएको मेरो कासिद अर्थात् मेरो सन्देशवाहकलाई कसैले चाहिँ तिनी मक्कावालाहरूले चाहिँ समातिहाले। अनि नबी सल्लल्लाहु अलैहि वसल्लमले के गर्नुभयो, आफ्नो एउटा हात राखेर हाजियत उस्मान भनेर, अनि कोले चाहिँ उहाँ उस्मान रज़ियल्लाहु ताला अन्हुलाई तिनीहरूले यदि शहीद गरेका छन् भने त्यसको बदला लिनलाई को को तयार छ, सबै सहाबाहरूले बयात गरेका थिए त्यो ठाउँमा, त्यसलाई बयाते रिदवा भनिन्छ। त्यहाँ पनि यो मअक़िल बिन् यसार रज़ियल्लाहु ताला अन्हु उपस्थित हुनुहुन्थ्यो र ती शीर्ष सहाबाहरू हुन् जुन इमानका एकदम पक्का थिए, कुनै प्रकारको सन्देह र शङ्काको कुरै थिएन। त्यस्ता सहाबाहरूमध्ये यहाँ हुन् मअक़िल बिन् यसार। नबी सल्लल्लाहु अलैहि वसल्लमबाट धेरै हदिसहरू यहाँले वर्णन गर्नुभएको छ। सुलह हुदैबिया त्यही घटना 6 हिजरी सम्बतमा जुन घटना सन्धि भएको थियो त्यसमा पनि यहाँ उपस्थित हुनुभएको थियो। इस्लामको दोस्रो खलिफा उमर बिन खत्ताब रज़ियल्लाहु ताला अन्हुले यहाँलाई बसराको गभर्नर पनि नियुक्त गर्नुभएको थियो। बसराको गभर्नर बनाएर यहाँलाई गभर्नर बनाएर नियुक्त गर्नुभएको थियो। र यहाँले चाहिँ बसरामै एउटा कुवा, एउटा नहर चाहिँ खनेर बनाउनु भयो आफ्नो कार्यकालमा उमर रज़ियल्लाहु ताला अन्हुको आदेशले। अनि त्यसैले गर्दा यहाँलाई मअक़िल भनेर चाहिँ सम्बन्ध जोडिएको छ, मअक़िल बिन् यसार। र त्यही बसरामै जब उहाँ गभर्नर पनि बन्नुभयो, त्यही त्यहाँ घर पनि आफ्नो बनाउनु भयो अनि त्यही बसोबास पनि गर्न थाल्नुभयो। मुआविया बिन अबी सुफियान रज़ियल्लाहु ताला अन्हुको खिलाफतको कार्यकालमा यहाँको निधन भएको थियो। यहाँको विषयमा एउटा प्रसिद्ध कुरो यो पनि छ, कति यहाँ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले दिएको निर्देश, आदेश, हदिस सुनेको उहाँले कतिको चाहिँ महत्त्व दिनुहुन्थ्यो। हसन बसरी रज़ियल्लाहु ताला, हसन बसरी रहमहुल्लाहले भन्नुहुन्छ कि उबैदुल्लाह बिन जियाद जुन मुआविया बिन अबू सुफियान को उसमा उबैदुल्लाह बिन जियाद हुनुहुन्थ्यो, अनि उबैदुल्लाह बिन जियादले जब यहाँ मअक़िल बिन् यसार बिरामी पर्नुभयो त चाहिँ उहाँको हालचाल सोधपुछको लागि अयादत जसलाई भनिन्छ, अयादतको लागि अब उबैदुल्लाह बिन जियाद जानुभयो मअक़िल बिन् यसारको हालचाल लिनको लागि। र त्यो चाहिँ अन्तिम अन्तिम चरणको रोग थियो उहाँलाई। अनि त्यसपछि उहाँ चाहिँ सन्चो हुन सक्नु भएन अनि उहाँको निधन भयो त्यसै अवस्थामा, त्यही रोगमा। त मअक़िलले के भन्नुभयो उहाँलाई, हसन बसरीले भन्नुहुन्छ कि जब उबैदुल्लाह बिन जियाद गएर उहाँको अयादत गर्नुभयो, अर्थात् उहाँको बिरामी र अन्तिम अन्तिम चरणमा जब उहाँको सोधपुछ हाल खबरको लागि जानुभयो त मअक़िल बिन् यसार रज़ियल्लाहु अन्हुले उहाँलाई भन्नुभयो कि इन्नी मुहद्दिसुका हदीसन समिअतुहु मिन रसूलिल्लाह सल्लल्लाहु अलैहि वसल्लम लौ अलिमतु अन्न ली हयातन मा हद्दस्तुक। अल्लाहु अकबर। मैले आज उबैदुल्लाह बिन ज़ियाद तपाईलाई एउटा हदिस सुनाउँछु जुन अल्लाहको रसुलबाट मैले सुनेको छु, र यदि मलाई यो थाहा भएको भए कि म चाहिँ अझै जीवित रहनेछु भने मैले यो हदिस अहिले तपाईलाई सुनाउने थिएन, भन्नाले मेरो अन्तिम समय आइसकेको छ, त्यसैले म यो हदिस तपाईलाई सुनाइरहेको छु जुन मैले नबीबाट सुनेको छु। अनि उहाँले चाहिँ यो हदिस सुनाउनु भयो कि इन्नी समिअतु रसुलल्लाह सल्लल्लाहु अलैहि वसल्लम यकुल, मैले अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमलाई भन्दै गरेको सुनेको छु कि मा मिन अब्दिन यस्तरईहिल्लाह रईयतन यमुत यौम यमुत वहुव गाशिन लिरईयतिहि इल्ला हर्रमल्लाहु अलैहिल जन्ना। यो सही मुस्लिमको हदिस हो कि कोही पनि व्यक्ति जसलाई अल्लाहले अरूलाई उसको अधीन र मातहत बनाइदिनुहुन्छ अनि उसले आफ्नो मातहतको अधिकार हनन गर्छ भने, कोही प्रशासक बनाइदिनुहुन्छ अनि उसको मातहत जति पनि छन् त्यसको अधिकार यदि हनन गर्छ भने, हक मार्छ भने, हक खोज्छ भने, र यसै अवस्थामा हक खोज्दा खोज्दै यसै अवस्थामा उसको मृत्यु पनि हुन्छ भने अल्लाहले उसको लागि स्वर्ग चाहिँ हराम गरिदिनु भएको छ। त्यस्तो व्यक्ति स्वर्गमा जाँदैन जसले एउटा हाकिमको पद पाएर आफ्नो मातहतहरूका हक अधिकार हनन गर्छ, त्यसलाई चाहिँ स्वर्ग हराम छ। यो हदिस मैले नबीबाट सुनेको छु। त यो अब अन्तिम अन्तिम बेला आइसकेको छ, त्यसैले म तपाईँलाई यो हदिस सुनाइरहेको छु। आदरणीय दर्शकवृन्द, कतिको माया थियो नबी सल्लल्लाहु अलैहि वसल्लमको एक एक शब्दलाई लिएर यहाँहरू आफ्नो मनमा, आफ्नो बुद्धि विचारमा, आफ्नो कर्ममा बसाइहाल्थे। अल्लाह अकबर। अल्लाह हामी सबैलाई यस्तै नबीसँग माया गर्नेवाला बनाइदिउन्। आमीन।